हिन्दू धर्मावलम्बीको मुख्य पर्व विजयादशमीको रौनक देशैभर छाएको छ। बिहिबार विजयादशमी भएकाले पनि दशैं मनाउन काठमाडौँ उपत्यका लगायत देशैभरबाट गाउँ फर्किनेहरूको लर्को अहिले पनि देखिन्छ। काठमाडौँ उपत्यकालाई कार्यथलो र अध्ययन स्थल बनाई बसेकाहरू दशैं मनाउन गाउँ फर्किरहेका छन्। विशेष गरी सप्तमीको दिनदेखि सरकारी कार्यालय बन्द हुने भएका कारण पनि सप्तमी, अष्टमी र नवमीमा थातथलो जानेहरूको लर्को लाग्ने गर्छ। नवरात्रको सातौं दिन घर घरमा फुलपाती भित्राइएको थियो भने नवरात्रको आठौं दिन महाअष्टमीमा महागौरीको पूजा आराधना गरी मनाइएको छ। महाअष्टमीमा उपत्यकाभित्र गुहेश्वरी, मैतीदेवी, कालिकास्थान, भद्रकाली, नक्साल भगवती लगायत शक्तिपीठ तथा उपत्यका बाहिर गोर्खाको मनोकामना, पर्साको गहवामाई, धनुषाको राजदेवी, डडेलधुराको उग्रतारा लगायत शक्तिपीठहरूमा पनि बलिसहित पूजा तथा आराधना गरिएको छ। पशु बलि नचढाउनेहरूले पूजा कोठामा आफ्नो कुल परम्परा अनुसार काक्रो, घिरौला आदिलाई बलि चढाएर पूजा आराधना गरेका छन्। महाअष्टमीको अवसरमा भद्रकाली मन्दिरमा आफ्ना सवारी साधनले आफूलाई सधैँ साथ दिने, नबिग्रिने आशाका साथ सवारीको पूजा गरेका छन्। नवरात्रको महाअष्टमी नवमीमा औजारहरूको पूजा गरेमा औजारहरू वा साधनहरू धेरै समय टिक्ने, आफूलाई नाफा उन्मुख गराउने जस्ता जनविश्वास रहिआएको छ। महानवमीमा विशेष गरी सिद्धिरात्रि देवीको पूजा आजा गरी मनाइँदैछ। यसैबीच जनकपुरको मिथिलावासी नारीहरूले सौभाग्यवती एवं सन्तानको कामना गर्दै देवी दुर्गाको खोइछ भन्ने विधि सम्पन्न गरेका छन्। विवाहित मैथल महिलाहरूले शक्तिपीठमा दुबो, धान, बेसारको गिड, सिन्दुर, सुपारी, पान र भेटी सहितको पोका देवी दुर्गाको पोल्टामा चढाउँदै परम्परागत खोइछ भन्ने विधि सम्पन्न गरेका हुन्। मिथिलाञ्चलका शक्तिपीठहरू, देवी मन्दिर र देवीको प्रतिमा स्थलमा विवाहित मैथल महिलाहरूको घुइँचो लागेको छ। जनकपुर धाम स्थित माता राजदेवी मन्दिरमा पनि भक्तजनहरूको घुइँचो लागेको छ। यस्तै महोत्तरीको सोनामाई मन्दिरमा भूत मेलाको रौनक नै छाएको छ। औरही नगरपालिका 7 अवस्थित सोनामाई मन्दिर मिथिला क्षेत्रकै एक प्रमुख शक्तिपीठका रूपमा प्रख्यात छ। त्यहाँ स्थित पूजापाठ गरे भूत प्रेतबाट सताइएका तथा सन्तान प्राप्तिको इच्छा राख्नेहरूको मनोकामना पूरा हुने धार्मिक विश्वास पाइन्छ। बैतडीको दशरथचन्द नगरपालिकामा रहेको ऐतिहासिक निङ्ला सैनी भगवती मन्दिरमा भव्य जात्रा लागेको छ। सुदूरपश्चिमको आस्थाका देवीका रूपमा समेत पूजा गरिने निङ्ला देवीको भक्तजनले विधिपूर्वक पूजा आजा गरी दुग्ध, फलफुल र पुष्प चढाएका छन् भने रागा बोकाको बलि दिने परम्परा पनि रहिआएको छ। पश्चिम नवलपरासीको ऐतिहासिक शक्तिपीठ पाल्ही भगवती मन्दिरमा भक्तजनको घुइँचो छ। नवदुर्गाका शैलीपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्मण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिधात्री गरी 9वटा रूपमा विशेष पूजा तथा आराधना गरिन्छ। असत्यमाथि सत्यको विजयको रूपमा समेत हेरिने विजयादशमी चाडलाई विशेष गरी भगवान श्रीरामले राक्षस रावणको वध गरेको सम्झनाको दिनको रूपमा मनाइन्छ। विजयादशमीमा भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा दुर्गा भवानीको प्रसाद स्वरूप मानिसजनबाट रातो टीका र जमरा लगाएर आशीर्वाद थापेर मनाइन्छ। दशैंको सम्मुखमा भएको जेनजी आन्दोलन र त्यसका कारण भएको क्षतिले दशैंको सुरुवात केही खल्लो भए पनि अवस्था सामान्य बन्दै गएपछि दशैंको रौनक देखिएको हो। इमेज समाचारका लागि खिलनाथ तासपुरिया।